किन कर्मचारीहरू चाहिँ नयाँ सामान खरिद गर्ने, पुराना युज हुने सामानहरूलाई प्रयोग गर्न चाहिँ तदारुकता किन नदेखाएको वीरगञ्ज महानगरपालिका कर्मचारी तन्त्रले भ्रष्टाचार गर्नलाई हो?
होइन, यो चाहिँ पक्कै पनि होइन। अब लगतकै खोजीमा हामी आज यहाँ छिर्दाखेरि किनभने अहिले हाम्रो जुन अवस्था छ अफिसको, त्यसमा चाहिँ हामी प्रायः नयाँ सामानहरू किन्ने स्थितिमा छैनौँ। यसमा यदि कुनै चिजलाई चाहिँ मर्मत सम्भार गरेर थोरै पैसा लगानी लगाएर यदि चल्ने खालको हुन्छ भने त्यसलाई हामीले प्रयोगमा ल्याउने, त्यसले गर्दाखेरि हाम्रो ठुलो धनराशि पनि मतलब बचत हुन्छ।
हजुर,
कुनै कर्मचारीको हेलचेक्राइले गर्दा यो अवस्था आएको हो कि अथवा कसैको चाहिँ बदनियतपूर्ण तरिकाले नै यो अवस्था आएको भने हामी त्यसको पनि एउटा छानबिन टिम बनाउँछौँ।
यतिखेर हामी वीरगञ्ज स्थित बाल कल्याण समितिको यो जुन खाद्यान्नहरू भण्डारण गरिन्छ र वीरगञ्ज महानगरपालिकाको थुप्रै सामानहरू पनि यहाँ राखिएको छ। ट्र्याक्टर लगायतका सामानहरू, केही बिग्रेका सामानहरू पनि यहाँ राखिएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर साहेब हाकिम साहेब आज अनुगमन गरिरहनु भएको छ। युज हुने सामानहरूलाई चाहिँ पुनः प्रयोगमा ल्याउन सकिन्छ विषयमा उहाँहरूले चाहिँ यो अहिले यो भ्रमण गरिरहनु भएको छ। सानो प्रतिक्रिया लिन्छु म हाकिम साहेबको। वीरगञ्ज महानगरपालिकाका हाकिम अरविन्द लाल कर्मीज्यू हामीसँग हुनुहुन्छ। हाकिम साहेब, यो सामानहरू हेरिरहनु भएको छ, थुप्रो सामानहरू युज हुने खालको देखिएको छ, यो के छ? यो किन यसरी चाहिँ वीरगञ्ज महानगरपालिकाले हेलचक्र्याइ गरेको? यो युज हुनेहरू सामानहरू चाहिँ युज किन नगर्न सकेको?
यसमा दुईवटा कुरो छ। एक त सबभन्दा पहिले हामीसँग सामान यस्ता पुराना कति छन् भन्नेको लगत नै नभएको हो, होइन। अब त्यही लगतकै खोजीमा हामी आज यहाँ छिर्दाखेरि किनभने अहिले हाम्रो जुन अवस्था छ अफिसको, त्यसमा चाहिँ हामी प्रायः नयाँ सामानहरू किन्ने स्थितिमा छैनौँ।
हजुर हजुर।
अनि त्यही नयाँ अवस्थामा नभएको कारणले गर्दाखेरि अब हेरौँ न त त्यहाँनिर काम लाग्ने के के रहेछ भनेर नै अहिले मेयर साहब र हाम्रो टिम सबै यहाँनिर प्राविधिकहरू लिएर यहाँ अहिले अनुगमन गरिरहेको छौँ। र यसको उद्देश्य पनि त्यही हो कि अब यसमा यदि कुनै चिजलाई चाहिँ मर्मत सम्भार गरेर थोरै पैसा लगानी लगाएर यदि चल्ने खालको हुन्छ भने त्यसलाई हामीले प्रयोगमा ल्याउने, त्यसले गर्दाखेरि हाम्रो ठुलो धनराशि पनि मतलब बचत हुन्छ। नयाँ किन्नुभन्दा चाहिँ त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। यो पनि एउटा मकसद हो। दोस्रो कुरो चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ प्रकृति अनुसारका फरक फरक मेसिनरी सामानहरू छन्। ती फरक फरक प्रकृतिका सामानहरू चाहिँ यहाँनिर किन यहाँनिर पहिलेदेखि नै फर्केर राखेको, बिग्रेर राखेको या काम मतलब प्रयोगमा हुने खालको भए पनि यहाँ राखेको भन्ने कुरा चाहिँ अब यान्त्रिक शाखासँग हामीले सोध्नै पर्ने बालबेला छ।
तब अब तपाईँ प्रमुख प्रशासकीय भइसकेपछि, तपाईँ नै कार्यालय प्रमुख भइसकेपछि चाहिँ थुप्रो सामानहरू यसरी अल्पत्र पारिएको र यसमा कर्मचारीहरू पनि, तपाईँकै मातहतको कर्मचारीहरू पनि हेलचक्र्याइ गरेको अथवा दोषी देखिन सकिन्छ यो सामानहरू हेर्दाखेरि, के छ? किन कर्मचारीहरू चाहिँ नयाँ सामान खरिद गर्ने, पुराना युज हुने सामानहरूलाई प्रयोग गर्न चाहिँ तदारुकता किन नदेखाएको वीरगञ्ज महानगरपालिका कर्मचारी तन्त्रले भ्रष्टाचार गर्नलाई हो?
होइन, यो चाहिँ पक्कै पनि होइन। अब आजको हाम्रो यो भिजिटले नै प्रश्न हुन्छ कि यदि सायद त्यो मकसद हो भने त हामी यो अनुगमनै गर्दैन थियौँ नि त। के कति सामान हाम्रो त के हो भने लगत नभइदियो कारणले गर्दाखेरि हामीलाई यकिन गर्न गाह्रो भयो। त्यही भएर आज हामी यो बिग्रे भत्केकै ठाउँमा आएर मतलब भौतिक रूपमै हेरिरहेछौँ, कुन कुन सामान हामी प्रयोग गर्न सक्ने, कुन कुन चाहिँ पुनः प्रयोग गर्न सक्ने या मर्मत सम्भार गरेर गर्न सक्ने भन्ने हिसाबमा चाहिँ हामी त्यसमा अगाडि बढिरहेछौँ। अब रह्यो यहाँनिर कुनै कर्मचारीको हेलचेक्राइले गर्दा यो अवस्था आएको हो कि अथवा कसैको चाहिँ बदनियतपूर्ण तरिकाले नै यो अवस्था आएको भने हामी त्यसको पनि एउटा छानबिन टिम बनाउँछौँ र त्यो यदि कर्मचारी दोषी छ भने कर्मचारीले पनि कारवाही गर्छौँ। र रह्यो कुरो चाहिँ मेन कुरो कि हामीले हामीसँग भएका यी सामानहरूलाई पुनः प्रयोग गर्नुपर्ने चाहिँ कुराहरू हामी चाहिँ पुनः प्रयोगमा चाहिँ ल्याउँछौँ।
भनेपछि कर्मचारी दोषी देखियो भने यसमा चाहिँ यो सबै संरचनाहरू, यो सबै सामानहरू बिग्रियाउने, भत्रकाउने, जानी जानी चाहिँ भत्काइदिने अथवा युज हुने सामानलाई युज नगर्ने, नयाँ सामान किनेर वीरगञ्ज महानगरपालिकालाई भार थप्ने, जुन यहाँहरूकै मातहतको कर्मचारीले जुन कामहरू, क्रियाकलापहरू गरिराखेका छन् या गरेको देखियो भने त्यस्ता कर्मचारीहरूलाई कारवाही गर्न वीरगञ्ज महानगरपालिकाको प्रमुखको हैसियतले, कार्यालय प्रमुखको हैसियतले तपाईँ अगाडि बढ्नुहुन्छ कि बढ्नु?
एकदम अवश्य, मैले अहिले भर्खरै भनिनँ, पहिले त हामीसँग के हो भने लगत हुनु पऱ्यो कि हामीसँग कुन चाहिँ यान्त्रिक उपकरणहरू पुरै काम नलाग्ने अवस्थाको छ जुन हामीले यसलाई निलामै गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब कुन चाहिँ यस्ता सामग्रीहरू छन् जसलाई हामीले पुनः प्रयोग गर्नुपर्ने अवस्था छ भने पुनः प्रयोग गर्ने, अथवा धेरै नै लागत लागेर पुनः प्रयोग गर्नुपर्ने अवस्था छ भने त्योभन्दा सस्तो यदि नयाँ नै खरिद गर्ने हो भने त्यतातिर जाउँला, त्यसमा निलामीको प्रक्रिया अगाडि बढाउँला। र जसमा चाहिँ अलिकता भनौँ न रकम मतलब खर्च गरेर नयाँभन्दा चाहिँ हामीले पुरानै प्रयोग गर्दा सस्तो पर्छ भनेपछि हामी त्यता पनि जाने हो। र तपाईँले
हामीले त हेऱ्यौँ हाकिम साहेब, म छुट्याउँछु, हामीले हेऱ्यौँ धेरै सामानहरू युज हुन सक्ने सामानहरू छ। यहाँ मेयर साहेबसँगै आज आउनुभएको छ, यहाँ हेरिराख्नु भएको छ। तपाईँको पनि नजरमा धेरै सामानहरू छन् जसलाई प्रयोग गर्न सकिन्छ अथवा थोरै खर्च गरेर यदि रकम निकासा गरेर यदि बनाउने हो भने या मर्मत सम्भार गरिदिने हो भने पनि युज हुन सक्ने सामानहरू पाउनु भएको छ यहाँ बाल कल्याण समितिको यो कम्पाउन्डभित्र।
एकदमै धेरै सामानहरू हामीले देखिरहेछौँ, धेरै उपकरणहरू देखिरहेछौँ, जसलाई हामीले यदि वास्तवमा त्यसलाई मर्मत सम्भार गर्ने हो भने फेरि फेरि प्रयोगमा ल्याउन सकिने, जस्तै ट्र्याक्टरहरू छन्, जस्तै हाम्रो एउटा डम्पर छ, त्यो रोलरहरू, त्यसलाई हामीले प्रयोग गर्न सक्यो भने प्रयोग गर्ने खालको छ। त्यहाँ हाम्रो नाला त्यो भनौँ न ग्रामीण क्षेत्रको नाला सफाइ गर्ने खालको जुन अर्को उपकरण त्यहाँ छ, त्यसलाई पनि प्रयोग गर्न सकिने खालको छ। पानी ट्याङ्की छ, त्यसलाई पनि हामीले विभिन्न ठाउँबाट सिज गरेर ल्याएको छौँ, त्यसलाई पनि पुनः प्रयोग गर्न सक्ने अवस्थाहरू छ। अब यी सब कुराहरू दुई तिन खालको प्रकृतिको छ। कसैको हो भने उसले क्लेम गर्न आउनु पऱ्यो, क्लेम गर्न आएको छैन भने पनि त्यसलाई हामीले एउटा निश्चित सूचना गरेर त्यसलाई हामी कानुनी प्रक्रिया दिएर चाहिँ हाम्रो हो भनेर चाहिँ हामी नै त्यसलाई प्रयोग गर्ने, त्यो पनि एउटा छ। र तपाईँले भनेको कुरा अनुसार हामी यस्तो प्रकृतिको छ भनेपछि के कति कारणले यसरी भएको हो र किन यो अहिलेसम्म भएन भन्ने कुरा चाहिँ छिटै एउटा छानबिन समिति बनाएर प्राविधिक टोली गठन गरेर हामीले त्यसको अगाडि छानबिन बढाउँछौँ।
हस्, thank you very much प्रतिक्रियाको लागि हाकिम साहब।
धन्यवाद।